यो खेलसँग जोडिन पाउँदा कुनै पनि नेपाली फ्यानको लागि, म मात्र नभइकन यहाँ सम्पूर्ण जति पनि नेपाली फ्यान्सहरू बसिरहेका छन् यहाँ दशरथ स्टेडियममा, सम्पूर्ण 18,000को यो क्राउड छ। एक एक नेपालीलाई सोध्नु, सम्पूर्णले सम्झिने छ जीवनभर यो मोमेन्टलाई।
अवश्य पनि अभिनव, र हामीले सुरुवाती खेलहरूमा भनेका थियौँ 4.5 वर्षपछि नेपालमा खेल फर्केर आयो, फुटबल फर्केर आयो र यसरी आयो कि स्वर्णको बौछार लिएर आयो र फुटबलमा पनि स्वर्णको बौछार नै लिएर आयो नेपालले। यो कुरा निकै नै प्रशंसनीय रहेको छ। नेपाली यी यङ खेलाडीहरू अभिषेक रिजाल, सुनिल बल जस्ता, मिक्चेन तामाङ जस्ता खेलाडीहरूको उदय यो 13औं दक्षिण एसियाली खेलकुदबाट हामीले देख्न पाएका छौँ र एउटा निकै नै भावुक समय रहेको छ हाम्रो लागि यो।
यो केही हाइलाइट्सहरू खेलको र अवश्य पनि राम्रो खेल प्रस्तुत दुवै टिमबाट हामी मान्न सक्छौँ। अल क्रेडिट टु भुटान, निकै नै राम्रो खेल प्रस्तुत। पहिलो खेलमा 4-0ले हारेको यही टिम थियो जसले फाइनलमा होम टिम नेपाललाई अन्तिम मोमेन्टसम्म पनि फाइट दिएको थियो र निकै नै मेहनत गर्नु पर्यो नेपालले। यो अन्तिम गोल थियो नेपालको सुनिल बल, यहाँ देख्न सक्छौँ गोल गर्न सफल र यो वन्डरफुल सेलिब्रेसन, यो मोमेन्ट टु क्याप्चर।
र नेपाली अडियन्सको कुरा गर्ने हो भने यतिखेर स्टेडियममा हाम्रो स्पेक्टेटरहरूले, हामी नेपालीहरूले भुटान भुटानको नारा लगाएको, यो म अहिले भावुक हुन मलाई अलिकति गाह्रो पनि भयो बोल्नलाई। र जुन किसिमको कुरा यहाँ देख्न पाइन्छ नेपालले त्यो निकै नै लामो समयदेखि छ र यो जुन फेयर प्ले रहेको छ अडियन्सको, यसलाई सारा संसारले देखोस्, यसलाई सबैले मनमा राखुन् र नेपालको तर्फबाट कुनै पनि टुर्नामेन्टमा कोही स्क्रिनमा हामी देख्न सक्छौँ नेपाल फुटबल टिमका खेलाडीहरू आफ्नो भिक्ट्री ल्यापमा
र यहाँ देख्न सक्छौँ नेपाली खेलाडीहरूलाई भिक्ट्री ल्याप गराउँदै यहाँ सम्पूर्ण मिडिया, सम्पूर्ण समर्थक, सम्पूर्ण नेपाली खुसी र उत्साहित। यो नेपाली फुटबलको ऐतिहासिक क्षण।
र रातो र चन्द्र सूर्य झल्किएको हाम्रो नेपालको संसारकै सबैभन्दा युनिक झन्डा पनि हामी देख्न सक्छौँ अडियन्समा।